ओइ किन रिसाएर हिँडेको? यता आउनु, यहाँ यहाँ यहाँ।
सानो पाएन।
नरिसाउ कान्छी, म लान्छु।
कस्तो खेलौँला भनेर लुगा किनेर आएको।
तामा कोसीमा लगेर खेलाउँला। अनि यता ज्वाइँलाई पनि लु तपाईँलाई नि ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
ठिकै छ।
भाउजूलाई जस्तै
पकाएर खान्छु भनेको छ त्यति ताल लाउँछ
उन्नति गर्नु, प्रगति गर्नु, अब झन् धेरै धेरै होइन त।
त्यति अन्त आइसक्रिम नदिए पनि हुन्छ।
अरूभन्दा नि ठुलो चाहिँ स्वास्थ्य राम्रो हुनु पर्यो होइन त, अनि व्यस्त हुनु पर्यो। स्वास्थ्य राम्रो भएपछि व्यस्त भइहाल्छ, व्यस्त भएपछि पैसा आइहाल्छ, त्यो नै ठुलो कुरा होइन त। हेलो लेखी, अनि आज ह्याप्पी हो? हो। अनि यहाँ हाम्रो भाउजू चाहिँ टक्क चाइनाको मान्छे जस्तै बस्नु भएको छ। यहाँ चाहिँ राम्रो रहेछ। अरे नानालाई आज नमार है, भेना रुन्छ। अलि राम्रो ठाउँमा लैजाऊ। उसको र मेरो चाहिँ आजको सपना पुरा भएन। मलाई ऐसेलु खानु थियो, ऐसेलु पाएन।
अनि मलाई खोलामा नुहाउनु छ।
स्विमिङ खेल्न थियो, खोला खेल्नु थियो, त्यो हाम्रो चाहिँ सपना अधुरै भयो। ऐसेलु अर्को साल खाउँला होइन, अनि स्विमिङ अब दसैँ असार साउनमा गएर खेलौँला होइन त। के मेटाउने अरे? आज शनिबारको दिन पनि के पसल खोलिरहेको,
पसलमा सामान थियो अनि त्यही भएर खोल्नै पर्ने भएको भएर अब आइ त हाल्यो भनेर।
क्या ठ्वासरी हाँस्नुपर्छ।
रिसायो, मलाई कस्तो टाउको दुखिरहेको छ कि रिसा त हो, म कहिले पनि रिसाउँदिनँ नि।
ए हो है, आमामा, ए लु आमामा हो,
मलाई रिसाउन चाहिँ आउँदैन क्या, मलाई चित्त नबुझेको कुरामा चाहिँ रिस उठ्छ होइन।
लु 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 कुरा सक्यो। हाम्रो नि कुरा सुनौ यहाँ, तिमीलाई मात्रै कुरा सुनाउनु होइन, ऊ त्यहाँ भैया आएछ तरकारी के अरे।
ए हो, कस्तो राम्रो मानेर
अनि आज त अनि मलाई घुमाउन लाने भन्थ्यौ त, कहाँ लाने?
लाने हो नि। हतारमा एकचोटि त घुम्न जानु पऱ्यो, विश्राम गर्नु पऱ्यो नि त होइन। आज हजुरलाई मैले चाहिँ आज सुन्दरी जलतिर लग्ने होइन, अनि माथि ढाबतिर पनि जाने विचार गरेको।
आज कहाँ?
अनि सुन्दरी जल अनि ढाबसम्म पुग्न सक्यो।
सुन्दरी जल त एकचोटि गएको छु म। के हो ढाप भनेको?
उता ढाब भन्ने एउटा ठाउँ छ त्यहाँ, ठुलो पोखरी छ, एकदम रमाइलो छ। टाढा चाहिँ टाढा 2-3 घन्टै लाग्छ, तर सम्भव छ कि छैन अब त्यही पुगेपछि थाहा हुन्छ।
मलाई त अरू होइन, ल त्यो के अरे घुमाउन त लाने भनेको छौ, तर मलाई चाहिँ ऐसेलु खानु पर्यो। यसमा त्यो त पाउँछ?
यस्तो हो, ऐसेलुको सब पाउँछ, रुख झाङ त छ, अब ऐसेलुको दाना चाहिँ छ कि छैन भन्ने कुरा हो। अब ऐसेलुको सिजन त लगभग लगभग सकिन सकिन, वैशाख जेठमा हो, अब जेठ लगभग सकिन सकिन लाग्यो।
ल ऐसेलु पाउँछ होला,
अब ऐसेलुको झाङतिर लान्छु छ भने अनि लानुपर्छ, खानुपर्छ।
लानु खानुपर्छ। ल आज चाहिँ मलाई उसले भिडियोमै भनेको छ नि फेरि ऐसेलु खुवाउन लान्छ भनेर, लान्छु भनेर लानुपर्छ। ऐसेलु खान जानेछौँ आज चाहिँ, पसललाई बन्द गरेर हिँड्छौँ हामी। अब लुगाहरू छ यता, कुर्ता सुरुवाल, अनि यता टी सर्टहरू छ। तपाईँहरूलाई चाहिन्छ भने आउनु होला, हाम्रो यता साउनी दिदीलाई सम्पर्क गर्नु। अनि कस्तो राम्रो छ खै देखाउनु त।
आज चाहिँ हालिदियो।
ल यस्तो राम्रो राम्रो टप्स पाइन्छ हाम्रोमा चाहिँ।
यसलाई प्यान्ट हो यो, यसलाई चाहिँ यो प्यान्ट हो, यो चाहिँ अब यो चाहिँ होइन, एकदम राम्रो छ।
ल अनि यता चाहिँ यसलाई चाहिँ के भन्छ अरे, कुर्ती सेट। यतै भाउजू, यता चाहिँ बुहारी नानी, उताको चाहिँ भाउजू, यता चाहिँ यो चाहिँ भदैनी यता चाहिँ। अनि ल यस्तै यस्तै छ। हामी चाहिँ अब घर गएर खानासाना पकाएर खाएर जानेछौँ। अनि भरे चाहिँ फेरि अस्ति नै हो नि त, 19 गते भाउजूको बर्थडे थियो, अनि अस्ति भ्याएन अरे, अनि खाना खान आऊ है भनेको छ। अनि हामी उता बर्थडेमा पनि खाना खान पनि जानेछौँ। चुनीखेलको डाँडाको खै के हो रिसोर्ट। ल अब चाहिँ घर जाऊँ, खाना पकाएर खान्छौँ, अनि हामी ऐसेलु खान सुन्दरी जलतिर जान्छौँ। अहिलेको लागि Bye bye. ल हामी चाहिँ ऐसेलु खान सुन्दरी जलतिर लाग्यौँ है, होइन? अनि के अरे खुसीलाई चाहिँ त्यहाँ सम्झना फुपूकोमा छोड्नेछौँ हामी। हो खुसीलाई चाहिँ। अनि हामी चाहिँ सुन्दरी जल जानेछौँ, ऐसेलु खानेछौँ, खोला पनि खेल्नेछौँ होइन। स्विमिङ खोला भन्न आउँछ, स्विमिङ खोला, खोलामा स्विमिङ खेल्न आउँछ
आउँदैन त्यो टुकुल टुकुल
हो। ए म त पहिला पहिला त खेल्थेँ गाउँमा, म नखेल्ने, मलाई रुगा लागेको छ
अलिअलि ढाका ढाका।
हो, रुगा लागेको छ नखेल्ने। म चाहिँ अब यहाँ सम्झना फुपू घर आइपुग्यो, अलि उता रोक्नु नि। ल
बाई बाई।
बाई। ल खै गर्दा त सक्छ। ए बाई, चक्लेट मिलेर खाऊ ल।
ल जाऊ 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 जाऊ
बाई, भरे भरे मामासँग आउनु है ठुलो मम्मीकोमा।
जाऊ जाऊ लाने।
ल बाई बाई। यतै आउने बाटो परेको भएर ऊ पनि जाने अरे बहिनीसँग खेल्नलाई।
अनि छुट्टी छ नि त, उसलाई पनि त घरमा बसी बसी।
भोलि पनि छुट्टी छ, भोलि पनि बसोस्, ऊ हुन्छ नि त, ठाउँ फेर्छ, बच्चाहरूसँग खेल्छ, रमाइलो लाग्छ।
अँ नानी कहाँ खेल्छ?
अनि त्यही भएर छोडेको मैले चाहिँ फुपूकोमा बसोस् भनेर, माइली फुपूकोमा। यो हामी आइपुग्न लाग्यो होइन सुन्दरी जल।
गोकर्ण।
यो कुन ए गोकर्ण आइपुग्यो नि, गोकर्णको वन आइपुग्यो। यस्तै यस्तै छ हाम्रो चाहिँ रमाइलो आजको होइन।
कहिले कहिले रमाइलो पनि गर्नु पर्दो रहेछ।
साधन चाहिँ चलाउन आउनु पर्ने रहेछ क्या, मलाई त दिमागमै घुस्दैन, डर लाग्छ। यो कस्तो राम्रो उकालो यहाँ, सिँढी सिँढी कहाँ जाने होला यो चाहिँ?
मान्छे हुँदैन।
यो मेन गोकर्ण जाने बाटो यता, मन्दिर कहाँ हो र गोकर्णको?
अनि बाटैमा छ,
कता यता कि यता?
सिधै म जाँदैछु नि।
यता त आएको छ हामी दुई तिनचोटि, अस्ति पनि आयो, अनि अस्ति नै आयो।
अस्ति पनि आएको त।
अनि उता मिना दिदीको बहिनी यहीँ माथि बस्नुहुन्छ नि त, काकाको छोरी, अनि त्यहाँ आएछ दुई तिनचोटि म यहाँ माथि।
ए हामी बाँकुबाट आउँदाखेरि आएको नि यताबाट, जाँदा उताबाट गयौँ, आउँदा यताबाट आएको।
अँ अँ अस्ति आएको नि त, आउन चाहिँ आएछ, त्यति याद नहुने क्या, अब सधैँ आइराख्ने भने।
गोकर्ण मन्दिर यही हो, यो हो गोकर्ण मन्दिर गाई।
यही हो
यसमा गौखानी औँसीमा यस्तो ठुलो,
ए बत्ती बाल्ने यही मन्दिर हो। ए
यति ठुलो मेला लाग्छ, यति ठुलो मेला लाग्छ। कहाँ कहाँ ठाउँ, कुन कुन ठाउँबाट मान्छेहरू आउनुहुन्छ क्या।
मलाई चाहिँ थाहा थिएन। कस्तो धुलो उडेको नि, कस्तो हरियाली है। ओहो हावै शीतल नि। हामी चाहिँ सुन्दरी जल आइपुग्न लाग्यो। ओइ नासपाती आइपुग्न लाग्यो होइन, आइपुगि नि हाल्यो होइन।
आइयो
आयो हेर्नु न, यहाँ मुनि मुनि चाहिँ सुन्दरी जलको खोला बग्छ होइन। सुन्दरी जल आइपुग्यो। अहिले माथि हिँड्दा पो कस्तो होला, हामी त गाडीमा आएको थियो पहिला एकचोटि, बसवाला पनि हो, स्कुटर माथि जान्छ अरे नि। ऊ खोला त धमिलो पो छ त।
धमिलो त माथि सफा हुन्छ त यहाँ त। तर अलि माथि फोहोरै गरेको होला, माथिसम्म नै मान्छे होला टन्नै।
अनि
पानी त थोरै छ त,
खै उता
धेरै छैन क्या हो।
मान्छे
छ छ नि।
पानी त धेरै कम्ती छ त, स्विमिङ खेल्ने त हुनुपर्ने होइन त, कति धेरै प्याक छ भने मैले।
तान्यो तान्यो
अस्ति माया बहिनी र म आएको है, कम्ती हाँसेको होइन हामी त।
अलिअलि राम्रो लानु है, मेरो त मुटु कमजोर छ फेरि।
यसो भने अब यता मसँग यात्रा गर्नु नसक्ने त।
मुटु कमजोर भएर के गर्नु, आफू त उड्यो
उहाँ त उसलाई त मैले कत्रो डाँडा काँडा एकचोटि लडे पनि बिचरा त्यो ढुङ्गा, त्यो ढुङ्गामा बाइक ठोकेर त्यो मुनि ठोकेर क्या, त्यो होचो भएर
उडेर उसलाई नागेर भित्तामा पुगेछु म।
त्यो बाइक होचो थियो क्या अलि। ला उता उतै जाउँ
माथि झर्ना थियो नि, त्यहाँ चाहिँ नजानु, हामी त ओर्लिन्छौँ।
त, माथि पनि जानु हामी पनि।
ऊ यहाँ ओर्लिउँ न। को आएछ? औ यहाँ आउनु त, स्विमिङ खेल्ने भने होइन, पानी हेर्नु नि त्यो
हो नि, माथि राम्रो छ होला नि त।
हो, धमिलो छ त। म त खेल्दिनँ। ओहो ओहो गर्यो, कोइली गरायो त। ओहो ओहो गर्यो। हेर्नु त मान्छे त्यहाँ हो,
अस्ति हामीले माथि खोलामा त्यति खोला होला, तर एकचोटि होइन है त्योमा सानो न यहाँ भएको सबै खोलामा पानी हाल्छ, सानो यहाँ हामीले सानो वर्षमा एकचोटि चाहिँ सानो। तर मलाई चाहिँ
स्विमिङ खेल्ला जस्तो छ। औ स्विमिङ खेल्ला जस्तो। स्विमिङ खेल्नलाई लुगा किनेर आएको होइन त, स्विमिङ खेल्नलाई मक्खा भएर आएको। सुन्दरी जलमा पानी नै छैन, पानी त धमिलो
आउनु
पोख्नु है।
मेरो मोबाइल कहाँ छ त्यहाँदेखि?
तर हरियाली भर्खर सुरु भएको छ नि त, अहिले छिटो आयो हामी
कति मजा आयो।
स्विमिङ खेल्न आएको। हाम्रो यता महारानी चाहिँ स्विमिङ पानी धमिलो भएर घर फर्किन लाग्यो हामी।
धमिलो भएर पानी नै छैन।
पानी नै छैन, धमिलो पनि त्यहाँ माथि। अब कता जाने रे हामी?
अब हामी तारीभिर जाने, अब हामी तारीभिर जाँदैछौँ।
तारेभिर जाने। ल त्यतै भेटौँला होइन।
आज हाम्रो सुन्दरी जालको प्लान क्यान्सल भयो। अब यो बर्खामा एकचोटि अब घुटुङटुङ पानी आएपछि फेरि दोहोऱ्याएर आउनुपर्छ यहाँ स्विमिङ हान्नलाई। त्यो भएको चाहिँ हेर, यो
भदौतिर चाहिँ राम्रो हुन्छ नि।
सबै निराश भएर फर्क्यो नि पानी नभएर। आउँछौँ
कस्तो कोइली गराएको नि।
उतै पाउँछ नि।
ल सपना, अब स्विमिङ पुल लैजाउँला ल। ओइ किन रिसाएर हिँडेको? यता आउनु, यहाँ यहाँ यहाँ।
पाएन पोखरीमा स्विमिङ खेल्न पाएन।
के खेल्न पाएन अरे? नरिसाउ कान्छी, म लान्छु।
कस्तो खेलौँला भनेर लुगा किनेर
तामा कोसीमा लगेर खेलाउँला, तामा कोसीमा लगेर खेलाउँछु ल।
पारी
आज त दिनै खराब छ क्या हो। सुन्दरी जल गयो त्यस्तै, यता आयो त्यस्तै। धुलो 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 धुलो।
जर्सी आएको गाइस।
हाले आज दिनै खराब छ क्या हो।
हजुर खराबलाई म खतरा बनाइदिइहाल्छु नि।
धुलो हो।
खतरासँग लड्ने मान्छे पो म।
के लुङटुङ भुङटुङ। ओ आशा माया, हेर हेलो बिजाउँछ स्विमिङ खेल्न हिँडेको मान्छे। ए म त ऐसेलु पो खाने भनेको थियो त आज त। ऐसेलु
ऐसरु पनि पाउँदैन यता, फेरि बिजोग त्यहाँ जङ्गलभित्र गयो भने चाहिँ पाउँछ, तर खासै अहिले त सिजन
हो ल
ऐसलुको पात चाहिँ पाइन्छ।
ऐसेलु अघि एउटा बुट्टा पाउँछ अरे, दाना चाहिँ छैन भन्थ्यो। कसरी जाने हो ए त म
Don't worry, मुटु डह्रो बनाएर बस्नुपर्छ कि मुटु
यस्तो जाम त केही पनि होइन।
मुटु चाहिँ डह्रो हुनुपर्छ।
यहाँ चाहिँ राम्रो रहेछ।
मुटु चाहिन्छ
आले नानालाई आज नमार है, भेना रुन्छ। अलि राम्रो ठाउँमा लैजाऊ, राम्रो लैजाऊ।
लैजा मेरो मन आज, लैजा मेरो मन आज भन्दा धेरै टाढा।
यो त कपन गुम्बा होइन हो? के हो पानी ट्याङ्की?
हामी घुमाएर भइ आउँछ नि
अँ सक्छ कसैले तामाङमा?
सक्छ कसैले।
सक्दैन नि फेरि म लुम्टुङ घुम्टुङ। यहाँ हेर आसमा यहीँ। होइन मान्छेहरू चाहिँ कताबाट आउँछ यति धेरै? किन आउँछन् यता घुम्नलाई हो?
यहाँ पार्क छ नि त माथि
पार्क छ नि, भोलि जाने नि।
ए जाउँ न।
के हो?
के पार्क भन्छ अरे भाइ?
पार्क।
शहीद पार्क
अहिले घाममा के हिँड्नु त्यस्तो घाममा त, त्योभन्दा अहिले त्यो माथि जङ्गल हिँड्नु न कति मजा आउँछ।
हो? हो
यहाँ त अहिले एकछिनमा साँझ बजेपछि
ल, अरू मलाई थाहा भएन, ऐसेलु खानु पऱ्यो एक दाना भए पनि।
मान्छेहरू
अँ
ऐसेलुको पात
माथि तारेभिर पाउँछ होला।
ए माया
ऐसलो त अहिले कहाँ सिजन गइसक्यो त,
कहाँ जेठ वैशाखमा पाउने होइन?
वैशाखमा
हाम्रोतिर त जेठतिर नि पाउँछ।
ऐसलो खाने भयो तलतिर जानुपर्छ।
यही हो शहीद मार्ग चाहिँ।
ऐसलो खाने साँच्ची नै जाने हो। ऐसलो नखामै बन्द भएछ गेट। ए यहाँबाट जाँदैन गाइस, मुटु डह्रो बनाऊ, मुटु डह्रो बनाऊ।
जाउँ। ल ल ल ल ल बिस्तारै बिस्तारै। त्यो अघिको छ नि सुन्दरी जल भन्दा त यो धेरै राम्रो होइन?
बबाल यो त होइन, जो आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै राम्रो छ भनौँ न।
अँ होइन क्या, त्यहाँ चाहिँ स्विमिङ खेल्ने भनेर गएको थियो नि त।
त्यहाँ चाहिँ पानी परेको बेलामा छुट्टै रमाइलो छ, पानी नपरेको बेलामा डाँडा काँडा हावा स्वच्छ सुन्दर अर्ग्यानिक हावा खानुको लागि चाहिँ तारेभिर एकदम।
अँ अँ अनि हिँड्न चाहिँ सक्नु पर्यो। हिँड्न नसक्ला जस्तो छ अरे क्या, तर जानुपर्छ
एकचोटि म यो बाटो त्यो पिकनिकमा जारो बोकेर हिँड्नु परेको, उताको भरे केवल उताको भरे
हो। हाम्रो भाउजूको बर्थडेमा जाँदाखेरि पनि भेनाले दुईचोटि ओहोर दोहोर गरे।
गाह्रो हुन्छ।
त्यत्रो सिँढी चढेर डाँडामा आइपुग्यो होइन त?
अनि
है यहाँ तलतिर हेर्नु न कस्तो रमाइलो छ, बनै वन होइन। यो के अरे किरा कराएको नि, किराको धुन। उता ऊ थकै लाग्यो अरे, ढलिसक्यो। ए यता हेर हेर कान्छी नानी, हेर न हेर न भने ओइ लजाएको।
गल्यो
चस्मा लाउँदा त राम्री नै देख्छ नि आले।
होइन, मान्छे नै राम्रै हो नि,
तपाईँको नानालाई चस्मा लाउँदा त राम्रै देख्छ नि होइन?
राम्रो होइन नि दिदी, राम्री
राम्री अँ ब्युटिफुल
ब्युटिफुल चुवाक
चुवाक्रे। फेरि भन्नु त
चुवाक
नेपाली ठेट भाषा चाहिँ होइन।
सुन्दरी
अनि तामाङ भाषामा चाहिँ
तामाङ भाषामा
जेबा औदिन जेबा भन्नु न
औदिन ज्याबा सो ब्युटिफुल, इङ्ग्लिसमा चाहिँ गाला नाना।
गाल नाना। अँ लु
आउँदैन रहेछ है तामाङ भाषा त्यस्तो बोल्नु।
कसलाई
बुझ्न चाहिँ सबै बुझ्ने, भन्नु चाहिँ नआउने रहेछ।
आउँछ मलाई त।
बुझ्न चाहिँ सबै बुझ्छ।
सबै बुझ्छ, एउटा दुइटा बुझ्छ,
ल
ए सबै चाहिँ
सबै बुझ्दैन।
कस्तो राम्रो देखेको छ।
किन
ल खानेकुरा होला न हौ भाइ बहिनी हो।
ल
नाना नाना त मासु खाँदिनँ,
किन
म मासु खानु छोडेको डाइटिङमा होइन,
रेम्बो छेली नखाउँ भन्यो
त्यो हसुला मात्रै हो।
अनि अचार पनि मासु यत्रो त कहाँ खान्छ, म यत्रो खाँदै खाँदैन
डाइटिङमा छु म चाहिँ। तारेभिरमा काँक्रो पनि खान पाउँदो रहेछ होइन अहिले।
हो नि। यस्तो राम्रो लोकल काँक्रो भन्थ्यो, खुर्सानी त पिसेरै लिएर आएको हो।
ल खानु त, ऊ त्यहाँको दिदीले ल्याएको नि, मिठो रहेछ। आम्मामा कस्तो अँध्यारो देखे, ल्याउनु ल्याउनु।
चाटुङ्गा पानी पनि तन्काएर पाएको।
काँक्रो त साँच्चीकै लोकल रहेछ है, मिठो। ए मिठो मिठो।
यता बस्छु है म चाहिँ,
किन यस्तो चोक्टा चोक्टा पिसेको? नुन चाहिँदैन?
यता आएको भए हुन्थ्यो नि सबै। तिमी यता आउँछ, यता आउँछ, चस्मा फुट्यो अलिकति तल्लेछ यता।
घाम आयो।
ल अब हामी चाहिँ घर जान लागेको होइन।
टन्न भयो।
अब उसको र मेरो चाहिँ आजको सपना पुरा भएन। मलाई ऐसेलु खानु थियो, ऐसेलु पाएन।
अनि मलाई खोलामा नुहाउनु थियो है।
स्विमिङ खेल्न थियो, खोला खेल्नु थियो, त्यो हाम्रो चाहिँ सपना अधुरै भयो। ऐसेलु अर्को साल खाउँला होइन, अनि स्विमिङ अब भोलि पर्सि असार साउनमा गएर खेलौँला होइन त।
खेलौँला।
अब घर जान्छौँ, ऊ चाहिँ मलाई भाउजूकोमा पुर्याएर घर जान्छ। आजको दिदीहरूसँग घुमघाम कस्तो भयो
आजको यात्रा हाम्रो एकदम रमाइलो भयो।
हो?
हामीले आज दुईवटा ठाउँ एक्सप्लोर गऱ्यौँ, एउटा सुन्दरजल, एउटा यो अहिले हामी जुन हिँड्दाखेरि छौँ त्यो चाहिँ तारेभिरको डाँडा हो।
कस्तो रमाइलो छ नि।
धेरै रमाइलो।
ल ल अहिले फेरि सँगै घुम्न जाउँला ल।
ओके भइहाल्छ नि।
अहिलेको लागि चाहिँ
अर्को दिन चाहिँ हामी हाम्रो दाईसँग पनि, दाईलाई पनि ल्याउनु होला, अनि अरू साथीहरू को को आउनुहुन्छ सबैजना आउनु होला।
ल
सबैजना मिलेर तारेभिरको डाँडामा गएर त्यहाँ आमाकोमा गएर छ्याङ खानेले छ्याङ खाने, तोङमा खानेले तोङमा खाने, लोकल रक्सी खानेले लोकल रक्सी खाने, अनि स्पेसल सुकुटी भटमास होइन आलु सादेको स्पेसल पाइन्छ त्यहाँ।
जाने, रमाइलो गर्ने छ्याङ खाने।
अनि त्यो खाएर चाहिँ लास्टमा चाहिँ यो ट्रान्क्वालिटीमा स्विमिङ खेल्न जानुपर्छ गाइज है।
उखु कत्रो ठुल्ठुलो उखु हौ, यहाँ चरा। लु यता टिकटक चल्दैछ। ल यहाँ त हाम्रो अनि हेलो अनिसा
हेलो
लेकी,
हेलो
हेलो लेकी। अनि आज ह्याप्पी हो? हो। अनि ठुल मम्मी के अरे, ठुल मम्मी देखेर चाहिँ ह्याप्पी भएन हो?
भयो
अनि आज कहाँ आउनु भएको रे?
जङ्गलमा।
जङ्गलमा? जङ्गलमा त होइन होला हो।
हो
आज माइजूको बर्थडेमा आउनु भएको नि पार्टी खानालाई है? हो हो नि।
अनि यो खेल्ने ठाउँ पनि छ त।
के छ खेल्ने ठाउँ? अँ यो चाहिँ अनि बेबीहरूलाई खेल्ने ठाउँ बनाइदिएको नि त हो नि।
हो
अनि भोलि पनि छुट्टी हो?
होइन, स्याटरडे
हो ए ल।
म जान्छु।
अँ अनि कहाँ चढेको? लड्छ है लड्छ है।
खुसी
ल
आइज यहाँ,
हामी चाहिँ भाउजूको बर्थडे मनाउन आएको,
मजा आइरहेको छ यता चाहिँ।
अनि रमाइलो रमाइलो छ यता चाहिँ।
लाउनुहोस्।
ल यसरी मेरो म पनि पिङ खेल्छु, आउनु मलाई पनि,
कसरी?
म पनि पिङ खेल्छु। ल यसरी मेरो पनि भिडियो खिचिदेऊ त अलिअलि मात्रै। ल ल यहाँ यसरी ल नहलाउ है।
ए फुपूले देखाउन सजिलोले।
बाबाको त खिच्नै सक्दैन।
दसैँमा पो खेल्थ्यो नि तिमी होइन? यहाँ त अहिले नै।
हजुर ढिला आउनुभयो।
ल
हजुर म जान्छु ल।
ल भयो। ल
खुसी आइज।
तपाईँको चाहिँ टिकटक चलिरह।
हो आनन्द होला त्यहाँ।
खुसी भएर फेरि अर्कै पाराको
ल यहाँ हाम्रो भाउजू चाहिँ टक्क चाइनाको मान्छे जस्तै बस्नु भएको छ।
हजुर बिस्तार
चस्मा चाहिँ नलाउनु न।
खान्छ
ल
बियर लागेको
उल्कै राम्रो देखाएको छ हौ तपाईँलाई। मान्छे पनि राम्री नै हो, झन् आज धेरै महारानी जस्तै देखाएको छ। चस्मा चाहिँ फुकाल्नु न।
गफै त हो, गफै त हो।
गफ होइन साँच्चै हो। उयो यो कुर्ताको त्यो बुट्टा।
आकाशमा हेरेर न हुन्छ त।
लु पुरानै ढिलै भए पनि ह्याप्पी बर्थडे तपाईँलाई।
Thank you. आज कति गते होला?
उन्नति गर्नु, प्रगति गर्नु होइन,
24 गते। धेरै ढिला भएको छैन। यो महिना त जति गते मनाए नि हुन्छ।
स्वस्थ हुनु, व्यस्त हुनु, प्रगति गर्नु। पैसा भनेको आफ्नै ठाउँमा छ होइन, स्वस्थ हुनु पर्यो। अनि यता ज्वाइँलाई पनि लु तपाईँलाई नि ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
स्वस्थ त अहिलेसम्म ठिकै छु।
भाउजूलाई जस्तै
यो चाहिँ पकाएर खान्छु भनेको छ दुरिताले लगेर
के उठ उठ।
उन्नति गर्नु, प्रगति गर्नु, अब झन् धेरै धेरै होइन त।
खोकिसक्यो उसले। अब त आइसक्रिम नदिए पनि हुन्छ।
अरूभन्दा नि ठुलो चाहिँ स्वास्थ्य राम्रो हुनु पर्यो होइन त, अनि व्यस्त हुनु पर्यो।
मेरो मोती कस्तो देखाएको छ?
स्वास्थ्य राम्रो भएपछि व्यस्त भइहाल्छ, व्यस्त भएपछि पैसा आइहाल्छ, त्यो नै ठुलो कुरा होइन त।
सेट
ल
यो सेट चाहिँ चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला है। यो अनि यो अनि यो चाहिँ प्याकेजमा आएको।
जेठानी दिदीको र ज्वाइँको चाहिँ एक दिनको फरकमा बर्थडे होइन। जेठानी दिदी त हो नि होइन कि के?
हो दिदी,
जेठानी दिदी। अनि यता ज्वाइँ साहब लु भन्नुहोस् भाइलाई, यहाँ भाउजूलाई
हजुर के भन्ने मैले भाइ, अब भाइ त अब अहिलेसम्म ठिकै छ नि।
Happy birthday.
Happy birthday हो अरे, उहाँको पनि हो नि त
ए ल भाइलाई त मेरो अघि नै दिइसक्यो है बाबु।
दिसे हो, दिसे
बाबुलाई दिइसक्यो, दिदीलाई त मैले झन् अस्ति नै फेसबुकमै ह्याप्पी बर्थडे दिदी भनेर पठाइसकेको हो।
हो। लु त्यसो भए
म त फेरि मेरो बर्थडेमा जहिले गाउँमा पुग्छु, थाहै हुँदैन।
है मलाई थाहा नै छैन तिम्रो बर्थडे साँच्चै हो।
मान्छे गाउँ पुगिसकेपछि मेरो बर्थडे भन्छ 20 गते,
कहिले छ त्यो बर्थडे चाहिँ? कहिले? 20 गते हो
ल
त्यो पनि
भनेपछि आज कति दिन भयो? जम्मा 4 दिन त कटेछ नि।
म 19, उहाँ 20 हुनुहुँदो रहेछ।
ल लु फेरि पनि ह्याप्पी बर्थडे
अब फेरि
भनेपछि कहाँसम्म त कति वर्ष लाग्यो?
तपाईँ दुईजनालाई नै।
मैले अब 36
36 हो भर्खर
36 लाग्नुभयो? धेरै कम हो नि, हामी त बुढेसकाल लागिसक्यो।
36 भने त भर्खर यङै हो नि।
36 अब 37 होला हौ, 37
हामी 45 वर्ष
लाग्यो।
अब चाहिँ के
यहाँ त्यो सानीलाई कति दुःख थियो
छैन नि, 36 लाग्यो,
उता होइन, उता होइन।
36 कि 37?
36 लाग्यो। पिरो रहेछ छैला चिउरा, पिरो भइहाल्छ नि। कस्तो तिहारमा जस्तै झिलमिल्ला देख्दो रहेछ नि यहाँ।
ए दामी के छ मेरो नि इन्टरभ्यू हो क्या?
होइन इन्टरभ्यू जस्तै।
घरको? हाम्रो चाहिँ घरको छेउमा भएर यस्तो रमाइलो। यता यता झन् यस्तो दामी दामी रेस्टुरेन्टहरू छ।
लु तपाईँले पनि फेरि पनि ह्याप्पी बर्थडे भन्नु नि त, फेरि ह्याप्पी बर्थडे भन्नु नि भाउजूलाई,
त्यो उतापट्टि छ नि वडा कार्यालय उता, यस्तो राम्रो छ त्यहाँ झन्।
ए ल ह्याप्पी बर्थडे भाउजूलाई,
मेरो बुढीलाई भन्नु नि
मेरो बुढीलाई,
ह्याप्पी बर्थडे। अनि ज्वाइँलाई पनि हो।
ए ज्वाइँलाई पनि ह्याप्पी बर्थडे।
धन्यवाद।
ल ल धानको भात सबैजनालाई धानको भात।
अनि माइजूलाई ह्याप्पी बर्थडे भन्नु, माइजू ह्याप्पी बर्थडे भन्नु,
ह्याप्पी बर्थडे भाइजू,
thank you भान्जा।
अङ्कललाई पनि।
Happy birthday uncle. ल धन्यवाद धन्यवाद धन्यवाद।
आजै हो उसले स्वर निकालेर बोलेको चाहिँ।
खास हामी एकै दिनको हुनुपर्ने क्या, कसै एक दिन फरक भएछ।
ल
19 र 20
ल यता हाम्रो खुसी।
के 19 अलिक ढिला 20 दिन भएछ क्या।
हेलो गाइज, म पनि आउनु पर्यो नि होइन मेरो फोनमा, होइन मेरो फोनमा म पनि आउनु पर्यो नि होइन
अँ बेथा चाहिँ 19बाटै लाग्यो होला, ठिकै हो।
मेरो भिडियो। के हुँदैछ हौ पुरा यता चाहिँ बेथा र ल कस्तो रमाइलो रहेछ नि।
बिमारी
यो रेस्टुरेन्टको नाम चाहिँ के रहेछ?
यहाँको हावा
यो सिलु ए होइन के अरे यो रेस्टुरेन्टको नाम?
दामी छ। म आउँछु।
सालु सालु।
हो ल जेसुकै होस्, अर्कोचोटि आउँ, अर्कोचोटि आउँदा चाहिँ
ओ बिस्तारै हान उर्गेन बिस्तारै।
पलिसा
राम्रोसँग हेर्नेछौँ। तर खतरा रमाइलो आनन्द माथि भुइँमा बसेर खाने
ल यता मलाई
पिरो भयो त बियर त।
ठाउँ।
म बोल्छु।
ल ल भन्नु त,
हेलो नमस्ते सबैजनालाई। अनि बियर चेयर्स गरौँ। साँझको समय दामी छ, साह्रै दामी।
कहाँनेरि भन्नु त, यो चाहिँ कहाँनेरि भन्नु न।
यो चाहिँ चुनीखेल काठमाडौँ बुढा नीलकण्ठको यो चुनीखेल, यो रिजोर्टको नाम चाहिँ पालिसा। पालिसा भनेको चाहिँ नेवारी भाषामा कमलको फुल हो।
ज्याकेट नलाउने रमेशले त्यस्तो लुगा लगाएर पठाए
ए
अनि यो कमलको फुल भन्दा पनि हुन्छ अथवा कमल रिसोर्ट भन्दा पनि हुन्छ यसलाई चाहिँ।
जाडोमा झन् यो रोगी छ फेरि यो।
हो,
र एकदमै अब यो साँझको समय दामी छ, चिसो चाहिँ कार्ल्सबर्ग बियर होइन, अनि टक्क लाएर खाने।
यहाँ
आउनुहोस् है तपाईँहरू पनि, ल स्वागत छ सबैलाई।
ल ए नजिकै वरिपरि भएको मान्छेहरू होइन, पाइक पर्ने ठाउँको मान्छे हो।
टाढा टाढाबाट नै आउँदा हुन्छ नि यहाँ त, कहाँ कहाँबाट आउँछ, उता ललितपुर भक्तपुरतिर आउँछ यहाँ मान्छे।
यहाँ माथि तारेभिर है।
उर्गेन बहिनीले यस्तो तारो
यहीँ तारे भिर छ, यहीँ छ।
ल युनिक आऊ घर जाने। हेलो ल
आमै कालो न कालो।
लेकी, ओ लेकी यता हेर्नु, ए चाहिँ कालो लागेछ।
जाऊ हात धुनु जाऊ, कस्तो रिस उठ्छ अनि जाऊ
यो त यहीँ आइसक्यो।
ल लेकी बाई बाई, अब घर जाने। सम्झना बाई बाई, लु राम्रोसँग जानु।
Bye bye.
लु बर्थडेमा बोलाउनु भयो, मिठो मिठो खानिदिनु भयो, ह्याप्पी बर्थडे फेरि धन्यवाद।
धेरै धेरै धन्यवाद दुःख सहनु भयो हामीले गरेर।
म ब्याक हानिदिन्छु ल।
ल बाई बाई, ल ज्वाइँ राम्रोसँग जानु।
त्यहाँसम्म जाउँ, सबै त्यहीँ आउँछ ल।
ल बाई बाई।
सबैलाई बाई बाई।
खै दाइ खै,
ल पुन्डु उनीको म यता यता कसको
ल ल आऊ युनिक आऊ, खुसी जाने।
देखिजाउँ। ट्याक्सी पनि आयो।
लु लु बाई बाई, गएको हामी।
ल कान्छी, बाई बाई बाई। ल ओके, गुड नाइट।
ल ल गुड नाइट। ल आऊ युनिक आऊ, ल
आउनु है सर।
ल बाई।
हुन्छ हुन्छ हुन्छ।
ल
हेर है सामानहरू भन्दा अहिले मान्छेहरू त
ल ल ल ल
के हान्ने?
म
ल जाउँ, ल बाई बाई बाई।
रमाइलो।
ल आऊ, ल ओ पठाउ क्यान्सल गर्यो। ल ल ल आऊ, ल आऊ, ल।
बोल बोल भन्नु। फोन छ भने बाहन हो क्या?
यो यस्तो हो नि त,
जुत्ता लाउनु ढङ्ग छैन।
यति चाहिँ हाम्रो पहिला पोखरी थियो, हामीले पोखरी बन्द गरेर अनि यहाँ चाहिँ अहिले यो खेत बनाएको।
हो। अँ ए अँ
ठिक छ नि त अहिले? यहाँ धेर छैन, अहिले कति छ भने 8 रोपनी जति छ जम्मा।
हो। ए
अब यो यति चाहिँ नमास्ने भनेर राखेको, ठिक छ होइन? मास्ने हो यो चाहिँ टक्कै एकछिन खुल्ला नै राख्ने, किन मास्नु यति?
दाइले क्या यो चाहिँ हाम्रो यति राखेको अरे, म त साँच्चीकै होला भनेको त भरे भन्दा त।
नमास्ने यसलाई।
यता चाहिँ कति राम्रो छ उर्ग्यान, यता हेर न, हेर न यता कस्तो दामी छ नि यो। यहाँ गेट यता आउँछ, जानु न, बाई, हिँड्दै गर्नु, म आइहाल्छु। कस्तो राम्रो हो नि यहाँ।
अघिको ठाउँ
यो कार्यालय हो नि त, वडा कार्यालय चुनीखेलको। यो मन्दिर यहाँ।
ल हेर कस्तो रहेछ ठाउँ
अँ
हाम्रो ठाउँ यस्तो छ, बुझ्यो?
बुझ्यो।
यो त। अनि कहाँ यो त चण्डोल भन्दा दामी रहेछ।
ल
पख है एकछिन।
ल गुड नाइट, हामी चाहिँ यहाँ बस्छौँ एकछिन।
ल बाई बाई, ल बाई,
ल गुड नाइट।
बाबा
ल ल।
चण्डल होइन